स्टक बजारमा छिर्ने भनेको कमाउनलाई हो। पहिलो नियम भनेको कमाउनु नै हो र दोस्रो नियम भनेको पहिलो नियमलाई नभुल्नु हो। त्यसको मतलब कमाउनु नै हो। अहिले भइरहेको बजार जो 3000 हाराहारीमा छ अहिले, यो हामीले कुरा गर्दै गर्दा 2950तिर छ क्या होइन, यो बुलिस बजार भइरहेको छ, यो मेन्टालिटी बुलिस छ।
नमस्कार, आज हामी बिच पार्टीको इन्भेस्टर भोइस कार्यक्रमको तेस्रो एपिसोडमा आइपुगेका छौँ। आज हामीसँग तेस्रो एपिसोडमा हुनुहुन्छ लगानीकर्ता तथा सेयर विज्ञ देव गुरागाई। आज हामी देव गुरागाईले कसरी सेयर बजारमा लगानी गर्नुहुन्छ, कस्ता कम्पनी छानेर लगानी गर्नुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज उहाँसँग भलाकुसारी गर्दैछौँ। स्वागत छ, नमस्कार।
नमस्कार, ठिक छ, एकदम आराम छु।
सन्चै हुनुहुन्छ? के छ आजभोलि सेयर बजार बढ्या बढै छ होइन सर?
हजुर,
अब अरूलाई चाहिँ हामी सेयर बजारमा लगानी गर्नुपर्छ भनेर कति उपदेश दिन्छौँ, सिकाउँछौँ, तर आज भनिदिनुहोस् न, देव गुरागाईले कसरी लगानी गर्नुहुन्छ, कहिलेबाट लगानी गर्नु थाल्नुभयो सेयर बजारमा?
यस्तो छ, सेयर बजारमा लगानी गर्ने भन्ने सबैको आफ्नो स्ट्राटेजी हुनुपर्छ भन्छु म चाहिँ होइन।
हजुर,
र जसरी हामीले विभिन्न किसिमका परिकारहरू बनेका हुन्छन्, ती परिकारका व्यक्तिविशेषका स्वाद अनुसारका परिकार बन्छन्, त्यस्तै स्टक बजारमा पनि हामीसँग धेरै अप्सनहरू हुन्छन्, हुन पनि पर्छ र सोही अनुसार व्यक्तिले आफ्नो स्ट्राटेजी बनाएर लगानी गर्ने हो। अब मेरो कुरा गर्नुपर्दा म स्टक मार्केटमा करिब 15 वर्ष अगाडिदेखि नै छु है। विभिन्न समयमा विभिन्न किसिमको इन्भेस्टमेन्ट स्ट्राटेजीहरू अप्नाइरहेको हुन्छु है। ट्याक्कै अहिले मैले यही यसरी नै भनेर इक्जाम्पलसहित भन्न नमिल्ला, तैपनि एउटा के चाहिँ कुरा मलाई लाग्छ भने स्टक मार्केटमा छिर्नु भनेको, जस्तै वारेन बफेटले भनेका छन् नि, स्टक बजारमा छिर्ने भनेको कमाउनलाई हो। पहिलो नियम भनेको कमाउनु नै हो र दोस्रो नियम भनेको पहिलो नियमलाई नभुल्नु हो। त्यसको मतलब कमाउनु नै हो। कसरी हुन्छ, के गरेर हुन्छ होइन, कुन तरिकाले हुन्छ, स्टक बजारमा छिरिसकेपछि कमाउनुपर्छ, त्यहाँबाट केही ग्रोथ गर्नुपर्छ भन्ने नै लाग्छ मलाई। म पनि यही भने वारेन बफेटको रुल त्यसलाई नै फलो गर्ने गर्छु।
यो पहिलोपल्ट सेयर बजारमा लगानी गर्दाको अनुभव के छ?
सेयर बजारमा पहिलोपल्ट लगानी गर्दा भन्दा दुईवटा बजार, सेयर बजारका दुईवटा बजार हुन्छ भनिन्छ के हुन्छ नै, एउटा छ प्राथमिक बजार आइपिओ होइन। अब यसको अनुभव भन्दा पनि दोस्रो बजारको अनुभव चाहिँ सुनाऊ है त। म दोस्रो बजारमा प्रवेश गर्दै गर्दा बजार त्यति बेला 66-67 सालतिर एक्सट्रिम बियरिसको अवस्थामा थियो, 293तिर थियो परिसूचक।
ए
अनि कतिपय कम्पनीको सेयर मूल्य पार भ्यालुभन्दा पनि मुनि थिए।
ए
राम्रै कम्पनी, त्यति बेला ब्याङ्कको दबदबा ज्यादा थियो, ब्याङ्क र इन्सुरेन्सहरू थिए। ब्याङ्कको सेयर चाहिँ अब पार भ्यालुभन्दा मुनि आयो भने दोस्रो बजारमा किन नछिर्ने भनेर त्यति बेला त्यति धेरै जानेको बुझेको पनि थिइनँ, तैपनि छिरेँ। त्यो छिरिसकेपछि पछि बजार राम्रै हुँदा सुध्रिँदै आउँदाखेरि चाहिँ कहिले पनि खासै लस बिहोर्नु परेन है।
ए
अब त्यो बाँकी यताको 2-4 वर्ष 5 वर्ष भइसकेपछि त अरू धेरै कुरामा ज्ञान पनि बटुल्दै गइयो। त्यस विषयमा अलिकति हुटुटी बढिसकेपछि धेरै कुरा सिक्न खोज्न होइन, जानकारी लिन मन पनि हुन्छ नि त भइसकेपछि त्यसपछि चाहिँ सेयर बजारबाट राम्रै भएको छ भन्नुपर्छ।
यो सेयर बजारमा दुईवटा विशेष गरी हेरिन्छ, एउटा फन्डामेन्टल हेरिन्छ, एउटा टेक्निकल हेरिन्छ। हजुरले चाहिँ बढी केलाई बढी फलो गर्नुहुन्छ, बढी रुचि राख्नुहुन्छ?
सही कुरा हो, हाम्रो नेपालको परिप्रेक्ष्यमा अलिक बढी फन्डामेन्टलका कुराहरू चाहिँ बढी हाबी भएको देखिन्छ स्टक मार्केटमा। यद्यपि टेक्निकल एनालाइसिस पनि काम नगरेको भन्ने चाहिँ होइन, तर टेक्निकल एनालाइसिसका केही चाहिँ कुराहरू जस्तै सबै कुराहरू एउटै अवस्थामा हुँदाखेरि टेक्निकल एनालाइसिसले काम पनि गर्छ, तर हामी कहाँमा फन्डामेन्टल्ली धेरै कुराहरू भोलाटाइल हुन्छन् होइन, जसले गर्दा टेक्निकलमा डिपेन्ड भएर, फुल्ली टेक्निकलमा डिपेन्ड भएर चाहिँ इन्भेस्टमेन्ट स्ट्राटेजीहरू बुन्दाखेरि कहिलेकाहीँ त्यसले धोका दिने गरेको चाहिँ देखिन्छ है। मैले मेनली फोकस गर्दाखेरि चाहिँ फन्डामेन्टल्ली एनालाइसिस, मास सेन्टिमेन्ट होइन, त्यसलाई चाहिँ बढी फोकस गर्ने गर्छु।
यो एउटा कम्पनी किनिसके पछाडि चाहिँ हजुरले कति समयसम्म होल्ड गर्न सक्नुहुन्छ अथवा होल्ड गरेर राख्नुहुन्छ?
हजुर, यस्तो छ, यस्तो भन्छु है म चाहिँ, सेयर बजारमा अपर्च्युनिटी घुमिरहेको हुन्छ है। यहाँ साना साना अपर्च्युनिटी त निकै फनफनी घुम्छ, ठुल्ठुला अपर्च्युनिटीहरू पनि बजारमा घुमिरहेको हुन्छ। त्यही भएर एउटा कम्पनी किनिसकेपछि यति समय नै होल्ड गरेर राख्ने भनेर त्यो ट्याक्कै भनेर चाहिँ दिनै काउन्ट गरेर क्यालेन्डरमा टिक लाएर राख्ने कुरो चाहिँ हुँदैन। त्यो अपर्च्युनिटी र माहौल हेरेर त्यो स्क्रिप्ट कति दिन बस्छ त आफ्नो पोर्टफोलियोमा भनेर त्यसमा डिपेन्ड हुन्छ मेनली चाहिँ मेरो है।
यो अहिले हाम्रो नेप्सेमा चाहिँ 13वटा उपसमूहहरू छन् है, 13वटा उपसमूहहरूमा चाहिँ सबभन्दा बढी हजुरको कुन चाहिँ समूहमा चाहिँ अलिक बढी रुचि हो अथवा कुन चाहिँमा बढी लगानी गर्न रुचाउनुहुन्छ?
हजुर, यस्तो छ, यो उपसमूह होइन, त्यो सेक्टरहरू जुन छन् लेप्सेमा सूचीकृत भएका सबै सेक्टरमा बराबर स्क्रिप्टहरू पनि छैनन्, कुनैमा असाध्यै थोरै स्क्रिप्टहरू पनि छन् होइन।
हजुर,
जस्तै हामीले होटल अथवा टुरिज्म हेऱ्यौँ भने, यता हामीले म्यानुफ्याक्चरिङ सेक्टर हेऱ्यौँ भने होइन, ट्रेडिङको सेक्टरमा हेऱ्यौँ भने असाध्यै थोरै स्क्रिप्टहरू छन्। त्यसै गरेर हामीले हाइड्रो हेऱ्यौँ भने धेरै स्क्रिप्टहरू छन्, माइक्रो फाइनेन्स हेऱ्यौँ भने धेरै छन्, अब ब्याङ्किङ हेऱ्यौँ भने सर्टेन त्यही 18वटा जति छन् होइन। अब फोकस केलाई गर्ने भन्दा पनि खास फोकस चाहिँ सेक्टर भन्दा पनि केलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि स्क्रिप्ट, जुन स्क्रिप्ट चाहिँ मा आफूले जुन स्क्रिप्ट अथवा त्यो कम्पनीको बारेमा आफू अलिक बढी जानकार हुन्छ, अलिक बढी त्यहाँ रिसर्च गरिएको हुन्छ र आफूले ट्रस्ट गर्न सकिन्छ त्यो कम्पनीको बारेमा धेरै कुराहरू यो हुनसक्छ भनेर फोरकास्टिङ गर्न सकिन्छ भने त्यस्तो चाहिँ कम्पनीमा लगानी गर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अब त्यो जुनै पनि सेक्टरको कम्पनी हुनसक्छ, यही नै भनेर यहाँ नै बढी हुन्छ भनेर त हुँदैन। तर अधिकांश नेपाली लगानीकर्ताहरूको पोर्टफोलियो हेर्ने हो भने धेरैको अलिक अगाडिको कुरा गर्ने हो भने ब्याङ्किङ सेक्टरको हाबी भएको पोर्टफोलियोमा ब्याङ्किङ सेक्टर हाबी भएको छ भन्ने कुराहरू पनि सुनिएको छ, नसुनिएको चाहिँ होइन। तर एउटै सेक्टर मात्रै पोर्टफोलियोमा राख्दाखेरि त्यसले जोखिम पनि बढ्न सक्छ। कहिलेकाहीँ त्यही सेक्टर चाहिँ खस्दा अथवा त्यो सेक्टरमा ग्रोथ राम्रो नहुँदा अर्को सेक्टरको तुलनामा अलिक बढी अलिक कम चाहिँ उसले प्रफिट गेन गरिरहेको पनि हुनसक्छ। मेरो हकमा हेर्ने भने अलिकति म त्यो सेक्टर मिलाएर सबै सेक्टरका आफूले जानेको बुझेको र आफूले विश्लेषण गरेको अथवा आफूलाई थाहा भएको स्क्रिप्टहरू चाहिँ पोर्टफोलियोमा राख्नुपर्छ मिलाएर भन्छु। यसलाई एउटा तपाईँलाई वारेन बफेटकै म इक्जाम्पल दिन्छु, do not put all egg in a single होइन बास्केट भनेर उनले जुन भनेका छन् नि, यो कुरालाई फलो गर्नुपर्छ। त्यो म पनि गर्छु।
अब अहिले बजारतिर जाउँ। अब अहिले हामी सेयर बजार एउटा बुलिस भनेर भनिरहेका छौँ र ठ्याक्कै बुलिस भनेको अब 3200 पुग्न त अझै बाँकी पनि छ होइन, कारोबारमा त हामी बुलिसमा पुगिसकेको अवस्थामा पनि छौँ। अनि अहिलेको बजार बढाइलाई लिएर चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
बुलिस बजार अहिले यो बुलिस बजार हो भनेर मैले हिजो मात्रै एउटा मिडियामा एउटा आर्टिकल पब्लिस भएको छ। यो बुल बजार र बुलिस बजार भनेको के हो र यसलाई कसरी हेर्नुपर्छ बुझ्नुपर्छ भन्ने विशेष विषयमा एउटा आर्टिकल मैले हिजो लेखाएको छु होइन। हाम्रो लगानीकर्तालाई कृपया त्यो बुझ्न पनि म अनुरोध गर्छु। बुल बजार भनेको चाहिँ अघिल्लो पल्टको हाई यानि कि अल टाइम हाईभन्दा माथि बजार छ भन्ने त्यसलाई हामी बुल बजार, बुल भयो बजार भन्ने पनि गर्छौँ। र त्यो बुल बजार भनेको विगतमा बुल भयो बजार सबैभन्दा माथि पुगेको थियो भनेर कहिलेकाहीँ पास्टको कुरालाई अहिले वर्तमानमा भन्नुपर्दाखेरि बुल बजार भनिन्छ। बुलिस भनेको चाहिँ वर्तमानै अवस्थाको बुलिस सेन्टिमेन्टमा चाहिँ जब बजार ग्रोथ भइरहेको हुन्छ भने त्यो बुलिस बजार हो। अहिले भइरहेको बजार जो 3000 हाराहारीमा छ अहिले, यो हामीले कुरा गर्दै गर्दा 2950तिर छ क्या होइन, यो बुलिस बजार भइरहेको छ, यो मेन्टालिटी बुलिस छ, अझै बजार माथि जान सक्छ भन्ने पक्षपणहरू अथवा मनस्थितिहरू लगानीकर्ताले बनाएका छन्। यस्तो बुलिस बजार हुनु भनेको लगानीकर्ताको लागि त राम्रो हो, अभियसली धेरै राम्रो हो है।
अनि अब हामीले बुलिसमा पुगेका छौँ पनि भन्यौँ, योभन्दा अगाडि पनि हामीले 3200को पनि फेस गरेकै हो, 2198सम्म फेस गरे हो। त्यतिखेर कम्पनीहरूको सेयर मूल्य 1700सम्म पुगेको थियो बैङ्कको सेयर मूल्य। अनि यो फेरि बेरिस आयो, बेरिस आउँदाखेरि कम्पनीको सेयर मूल्य घटेर 300सम्म 200सम्म आइपिओ हाराहारीमा पनि आइपिओ। त्यतिखेर बुलिस र अहिले बुलिसमा चाहिँ अलिअलि फरक हो, त्यतिखेर लगानी पनि नउठिरहेको हो कि भन्ने जुन अहिले प्रश्न उठिरहेको छ, खासमा के हो सर यो अलिअलि प्रश्न बनाइदिनु न।
यस्तो हुन्छ, कुनै एकपल्टको बुलमा कुनै पनि कम्पनी यानि कि स्क्रिप्टको मूल्य जुन तय भएको हुन्छ अर्को बुलमा त्यही मूल्य हुनुपर्छ भनेर एक्सपेक्ट गर्नु पनि हुँदैन।
हजुर
किनभने त्यो बिचमा जुन हामी कहाँमा नर्मल्ली यो साइकल हेर्ने हो भने, हिस्ट्री हेर्ने हो भने 3 3.5 वर्ष 4 वर्षमा बुल बियर चक्र चलिरहेको छ नि त। 3-4 वर्षको अवधिमा कुनै पनि कम्पनीको अवस्था, त्यसको स्ट्याटस फरक हुनसक्छ है। अझ त्यो कम्पनीले बिचमा चाहिँ बोनस सेयरहरू दिएको रहेछ भने प्राइस एडजस्ट भएको हुनसक्छ है। यी यावत कारणले गर्दाखेरि त्यो पहिलेकै मूल्य चाहिँ पुगेन, किन पुगेन भनेर भन्नुभन्दा पनि चाहिँ आफ्नो लागत आयो कि आएन भनेर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई है यो विषयमा।
यो अहिले अब अहिले निकै चर्चामा पनि छ, मान्छेहरूले इसारा पनि लेखिरहेको थिए, ठुल्ठुलो लगानीकर्ताहरूले पनि इसारा पनि लेखिरहेको थिए।
हजुर हजुर हजुर।
त्यो जिडिपीको विषयलाई लिएर अलिअलि हाम्रो विवाद जस्तो भएको छ। खासमा तपाईँ यो बुझाइमा जिडिपी र अहिले बजार पूँजीकरणको खास विवाद चाहिँ के हो? यसमा यो तुलना हुन्छ कि हुँदैन, के हो सर यो?
यो जिडिपी र बजार मार्केट क्यापको विषयमा कम्पेयर गरेको ठिकै हो, तर यो मार्केट क्यापको गणना चाहिँ अलिक भएन कि भन्ने कुरा चाहिँ बढी मैले सुनिरहेको छु है।
हो हो
अब अन्य देश अथवा विदेश अरू अन्य कन्ट्रीहरूमा भएको मार्केट क्यापको गणना र त्यहाँ भएका लिस्टेड कम्पनीहरूको प्रकृति र तिनका मूल्य, खासमा यो हाम्रो मार्केट क्याप चाहिँ लिस्टेड कम्पनीको सङ्ख्या होइन र त्यसको बजार मूल्यलाई गुणा गरेर चाहिँ मार्केट क्याप निस्क्यो, राइट।
हो
अनि अब त्यहाँ कुरो चाहिँ केमा छ त भन्दाखेरि त्यो लिस्टेड भएको कम्पनीमा दुई खाले भए, एक त प्रमोटर सेयरको, अर्को पब्लिक सेयरको। त्यो पनि सेक्टर वाइज, कुनै सेक्टरको सेम सेम मूल्य हुने, जस्तै हाइड्रोको कुरा गर्नु भने लकिङ पिरियड खुलेपछि मूल्य एउटै हुने है, तर यता ब्याङ्किङ सेक्टरको चाहिँ दुईवटा मूल्य हुने, तर नेप्सेले चाहिँ एउटै मूल्य लिएर चाहिँ गणना गरेर मार्केट क्याप ठुलो देखियो भन्ने एउटा कुरो छ। अर्को छ फ्लटिङ सेयर र non floating share, non floating पनि गणना भयो कि जसले गर्दा क्याप ठुलो देखियो चाहिँ भन्ने कुरो छ। तर वास्तवमा मलाई लागेको चाहिँ, मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, यो जिडिपी र मार्केट क्यापको रिलेसनलाई देखाएर चाहिँ यो हुन्छ त्यो हुन्छ, भोलिका दिनमा बजारलाई अप्ठ्यारो पर्छ भन्नु चाहिँ बेकारको तर्क हो जस्तो लाग्छ। किनभने जिडिपी को आफ्नै फर्मेट छ क्यालकुलेसन गर्ने, मार्केट क्यापको आफ्नै छ। मार्केट क्याप कहिलेकाहीँ जिडिपीभन्दा ठुलो हुन पनि सक्छ, किनभने मार्केट भनेको तपाईँलाई ग्रोथ हुँदाखेरि ऱ्यापिड ग्रोथ भएको देख्छौँ नि हामी, होइन? तर जिडिपी भनेको हाम्रो जिडिपीको ग्रोथ रेसियो भनेको एकदम स्लो छ हाम्रोमा होइन, एकदम स्लो छ।
हो।
अब त्यसरी मार्केट र जिडिपी क्यापलाई चाहिँ तुलना गरेर जित्न लाग्यो अथवा भेट्न लाग्यो, त्यसपछि बजार चाहिँ नियन्त्रणमा जाने हो कि नियामकको भन्ने सोचाइ भनेको त्यति तर्कसङ्गत हो जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, फेरि अर्को कुरा पनि के छ भने जस्तो अब अहिले धितोपत्र बोर्डको पाइपलाइनमा चाहिँ झन्डै 27 अर्ब बढीको आइपिओहरू पाइपलाइनमा छन् होइन, ती पनि भोलि ढिलो चाँडो बजारमै आउने हुन्।
हो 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 आउने हुनु
अनि 27 अर्ब पनि थप जोड्यो भनेदेखि बजार पूँजीकरण त कहाँ पुग्ला?
हो
त्यसरी पनि हेर्ने हो भने चाहिँ
हो। अब जिडिपी एक सरी बजार पूँजीकरण भनेको एक मूल्य बढ्दा बढ्छ, राइट। अर्को कुरो धितोपत्रहरू थपिँदाखेरि, बजारमा थपिँदाखेरि बढ्ने नै भइहाल्यो।
बढ्ने हो। हो,
धितोपत्रको थपिने सङ्ख्या अहिले पो पेन्डिङ भएको छ त होइन।
नै त।
धितोपत्र के अरे हाम्रो धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति नभएको कारणले गर्दा अथवा त्यहाँबाट स्वीकृत नभएको कारणले पेन्डिङ भयो। त्यो एकैपल्ट आउँदाखेरि र बजार अझै बजारमा लिस्टेड भएको कम्पनीको मूल्य बढ्दा यो जिडिपी यो क्याप मार्केट क्याप त ठुलो हुन्छ, जिडिपीलाई भोलि जित्न सक्छ, यसमा टाउको दुखाइरहनु पर्ने विषय हो जस्तो लाग्दैन मलाई। कतिपय देशको जिडिपी भन्दा मार्केट क्याप ठुलो भएको इक्जाम्पलहरू पनि छन्, नभएका होइनन्। तर हामी कहाँमा यहाँनिर चाहिँ अब धेरै ठुलो हुन्छ कि भनेर त्यसबाट डराउनु पर्ने र कसैले कसैले तर्साउनु पर्ने र तर्सिनु पर्ने अवस्था चाहिँ हो जस्तो लाग्दैन है।
यो अहिले सेयर अर्निङको विषय पनि यति धेरै उठ्छ, यो बजार बढ्न थालेपछि हरेक कुराहरू उठिरहन्छन् होइन। यो खासमा यो जस्तो कुनै कम्पनीको सेयर मैले एक अर्ब उता पुँजी छ भने चाहिँ अब कुनैसँग मसँग 2 अर्ब छ भनेदेखि त्यो मान्छेले 1 अर्ब सेयर उठाउन सक्ने क्षमता राख्छ। त्यसको लागि अर्निङ भन्ने कि नभन्ने भन्ने पनि छ उठेको छ। खासमा त्यो चाहिँ कसरी हो सर?
अब कर्नरिङ भनेको वैध काम चाहिँ होइन, होइन। अब कर्नरिङलाई डिफाइन हाम्रो पोलिसीहरूले जसरी डिफाइन गरेको छ त्यो अलिकति पर्याप्त छैन कि, अथवा डिफाइन गरेको कुरा सर्भेलेन्समा ल्याक छ कि होइन।
हो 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 हो
यदि कसैले चाहिँ तपाईँले भने जस्तो 1 अर्ब क्यापिटल भएको अथवा 1 अर्ब बराबरको फ्लटिङ सेयर भएको छ, उसँग 2 अर्ब रुपियाँ लिएर बसेको छ किन्नलाई भने हामीले यति नै किन्न पाउनुपर्छ कसैलाई भनेर रोकेको टोकटोक त छैन, उसले किन्न त सक्ला।
छैन।
तर कर्नरिङै गर्ने उद्देश्य राखेर यदि किन्न अथवा त्यो गर्न खोजिरहेको छ भने त्यहाँ सर्वेलेन्स चाहिँ स्ट्रङ हुनुपर्छ है। अब यस्तो छ कि अहिले बजारको बढोत्तरी हेर्दा पनि ऱ्यापिड ग्रोथ, मैले यसलाई ऱ्यापिड रिकभरी भन्ने गरेको छु, यसमा पनि बजार अलिक बुलिस सेन्टिमेन्ट हुँदाखेरि, आम पिपलहरू मार्केटमा बुलिस सेन्टिमेन्ट हुँदाखेरि बजारका विकृतिहरू चाहिँ अलिक सलबलाउँछन् होइन। त्यो सलबलायो कि भनेर नियामक अथवा कसैले प्रश्न गर्नु नराम्रो चाहिँ होइन, राम्रो हो। अब यही प्रश्नकै आधारमा चाहिँ यसलाई, यस्ता विकृतिहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने दायित्व चाहिँ बजारका नियामकहरूको चाहिँ हो है।
र अब अहिले यो बजार एकदम बुलिसमा गइरहेको बेला हाम्रो नियामक निकायले नै अलिकति मुख जस्तो पनि बनेको छ, फेरि नेतृत्वविहीन पनि छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो?
यो धितोपत्र बोर्ड सेवन नेतृत्व विहीन हुनु चाहिँ एकदम दुःखदायी कुरो हो, यति लामो समयसम्म त्यो पनि है। अनि अब जतिसक्दो चाँडो यसलाई चाहिँ सेवनको अध्यक्ष नियुक्ति गर्ने जुन सरकारी संयन्त्र छ यसले काम गर्नुपर्छ, अथवा त्यहाँ त्यो खाली राख्नु हुँदैन, राख्ने ठाउँ पनि होइन। यहाँ थुप्रो लगानीकर्ताको चाहिँ आशा र भरोसाको केन्द्र हो धितोपत्र बोर्ड भनेको होइन। उसले रेगुलेट गर्ने हो, नियमन गर्ने हो, साना लगानीकर्ता अथवा कम जानकार लगानीकर्ताहरूलाई उसले सुसूचित गर्ने हो समयमै, तिनीहरूलाई प्रोटेक्सन पनि गर्नुपर्छ, उसको दायित्व हो त्यो। तर यसरी नेतृत्वविहीन हुनु चाहिँ एकदम दुःखदायी कुरो हो। यो चाँडै नै चाहिँ नेतृत्व त्यहाँनिर नियुक्ति होस् भन्ने नै कामना गरौँ।
सरलाई अन्तिम प्रश्न छ, यो सेयर बजार बढेपछि नेताहरूको मुख चाहिँ किन चिलाउँछ, प्याट प्याट बोलिरहेको हुन्छन् सडकदेखि सदनसम्म।
हजुर,
खासमा यो मुख किन चिलाउँछ नेताहरूको, सांसदहरूको अथवा अलिकति ठुला बडा भनिएकाहरूको यो मुख किन धेरै चिलाउँछ यो बजार बढे बेलामा, घटे बेलामा नि किन बोल्दैनन् भन्ने एउटा जुन आम लगानीकर्ताहरूको गुनासो पनि छ, यसमा चाहिँ तपाईँको भनाइ के
यो त मैले पनि धेरै ठाउँ भन्ने गरेको छु। उबेलै जति बेला बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो, सेयर बजार जुवाघर भनिदिनु भयो, 1100 परिसूचक थियो, घटेर 293सम्म आयो, 92-93सम्म आयो है। त्यसपछि युवराज खतिवडा अर्थमन्त्री भएकै बेलामा उहाँले पनि यस्तै अनुत्पादक क्षेत्र के भन्नुभयो, त्यसपछि बजार राम्रैसँग खसेको थियो। 78 सालकै बुल राम्रै चलिरहेको थियो। जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो, हावा भरिएको बेलुन खुस्क्यो भने के हुन्छ भन्नुभयो। अब बजार यसरी खस्यो, 1800मा आयो होइन। अब मुख चिलाउँछ भन्ने कुरा उहाँहरूले बुझेर बोल्नुहुन्छ वा नबुझी बोल्नुहुन्छ, अथवा उहाँहरूलाई बोल्न लगाइन्छ होइन कि, त्यो पनि एउटा शङ्काको सुविधा त हुन्छ नि होइन, कि बोल्न लगाइन्छ कि, तर यस्तो घटनाहरू घटिरहेको देखिन्छ। अब मलाई चाहिँ के लाग्छ भने बजार धितोपत्र, यो हाम्रो पुँजी बजार भनेको असाध्यै संवेदनशील हुन्छ, असाध्यै संवेदनशील हुन्छ। सबैभन्दा चाहिँ यसका नियामक निकायका पदाधिकारी, चाहिँ सरकारका प्रमुखहरू अथवा मन्त्रीज्यूहरू अथवा चाहिँ बजारलाई रेगुलेट गर्ने यसका लाइन मिनिस्ट्रीहरू होइन, त्यहाँका मान्छेहरूले चाहिँ बजारको बारेमा अलिकति सुझबुझ ढङ्गले, सुझबुझ पूर्ण ढङ्गले अभिव्यक्ति नदिँदाखेरि त्यसको परिणाम चाहिँ लगानीकर्ताले नराम्रो भोग्नु परेको अवस्था विगतले पनि देखिन्छ। अब अहिले पनि केही छिटफुट घटनाहरू हामीले रिसेन्टली पनि देखिरहेका छौँ। मुख्य कुरा चाहिँ उहाँहरूलाई पुँजी बजारको बारेमा केही चाहिँ कुराहरू बोल्नु, केही कुराहरू सिकाउनु अथवा केही कुराहरू चाहिँ अलिकति अवेर उहाँहरूलाई पनि गराउनुपर्छ, ताकि तपाईँहरूले यो मास सेन्टिमेन्टमा चाहिँ दखल पर्ने किसिमका अभिव्यक्ति दिनु हुँदैन भन्ने किसिमको कुराहरू चाहिँ उहाँहरूले पनि थाहा पाउनुपर्छ कि जस्तो लाग्छ।
हस्, अन्तिममा केही भन्नु छ यो विषयमा?
अन्तिममा ठिक छ, पुँजी बजार सेयर बजार भनेको समुद्र हो। यो समुद्रबाट फाइदा लिने, अब कतिपय समुद्रमा हाम फालेर डुब्ने अवस्था पनि हुन्छ। समुद्र भनेको यस्तो हो, कहिलेकाहीँ त्यो कुनै सिटी अथवा कुनै राम्रो ब्युटिफुल सिटीको छेउमा समुद्र हुन्छ, त्यहाँनिर हामी डुङ्गामा सैर गर्दा आनन्द लिन्छौँ होइन, समुद्रको किनारमा बसेर मजाको फ्रेस हावा लिन्छौँ, छालसँग रमाउँछौँ। तर त्यही समुद्र हो, कहिलेकाहीँ त्यहाँ बाढी आउँछ, सुनामी आइदिन्छ, त्यही सिटी बगाएर पनि लगिदिन्छ होइन। अनि त्यो बगाएर लगेको बेला यो समुद्र त्यहाँ नभइदिए हुन्थ्यो भन्ने सोच हुन्छ। अरू बेला आहा कस्तो राम्रो ठाउँमा यो समुद्र छ, यो यसको मजा लिइरहेको छौँ भन्ने पनि हुन्छ कतिपय अवस्थामा होइन। त्यस्तै हो यो पुँजी बजार भनेको पनि, यसबाट तपाईँले मनग्ग फाइदा लिने हो।
जति सक्दो फाइदा लिने हो। फाइदा यसका यो बजार भनेको एकदमै चलायमान र यसका यहाँ अवसरहरू घुमिरहेका हुन्छन्। कुनै अवसर छिटो छिटो घुमिरहेका हुन्छन् भने कुनै अवसर आवधिक रूपमा कुनै कुनै समयमा आइरहेका हुन्छन्, त्यसलाई चिनेर त्यहाँबाट तपाईँले फाइदा लिने हो, भरपुर फाइदा लिने हो। फाइदा लिएर चाहिँ आफ्ना आवश्यकताहरू परिपूर्ति गर्ने थलो हो पुँजी बजार। मैले बुझेको यति।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
Thank you.
हस्।